हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ मसँग हुनुहुन्छ मिस छिरिङ।
ड्यान।
आज चाहिँ
मसँग नयाँ माइक पनि छ ल गाइज।
कति रुपियाँको भनिदिनु हो?
250 रुपियाँ, रत्नपार्कबाट किनेको।
हामी चाहिँ आज हाम्रो नयाँ अपार्टमेन्ट हेर्न जाँदैछौँ। हाम्रो
हामीले आफै किनेको, 2 वर्षको कमाइ।
2 वर्ष 3 वर्ष भनौँ न लगभग।
अँ, लगभग।
आज चाहिँ धेरै गर्मी भएको भएर चाहिँ उहाँले चाहिँ छाता ओढ्दै हुनुहुन्छ। मलाई चाहिँ त्यस्तो गर्मी चाहिँ लागेको छैन, तर उहाँलाई चाहिँ गर्मी हुँदैछ। यहाँको अपार्टमेन्टको बाहिर यस्तो राम्रो छ।
त्यो फुल कति राम्रो है, सानो सानो चिन्टे।
चिन्टे पिन्टे पनि छ यहाँ। म पनि अर्को पिन्टे। यहाँको बच्चाहरू चाहिँ क्या खतरा हुन्छ क्या है। हेर्नु न के आमामा, 2 फिटको छैन साइकल त फेरि। के यस्तो।
होला नि।
आजको मौसम चाहिँ यस्तो धेरै राम्रो भइरहेछ है। ओके, जस्तो गरे नि हुन्छ। हामी चाहिँ जाँदैछौँ। थाहा छैन अब मनपर्छ कि मन पर्दैन। म चाहिँ खोकेरै मर्ने भएँ यहाँ। ऊ हेर्नु न। हाम्रो चाहिँ हावाले कपालको हालत पनि यस्तो भइसक्यो। दिदी चाहिँ सेफै हुनुहुन्छ अहिलेसम्म चाहिँ।
3 मिनट छ यहाँबाट चाहिँ।
उयो हो, यही अपार्टमेन्ट हो त्यो जस्तो लाग्छ, यहाँ हो जस्तो लाग्छ मलाई चाहिँ, तर एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन। कपाल हेर्नु न यहाँ। वाउ।
पारी जानु ओइ दामना।
यस्तो भइसक्यो हावाले।
ऊ त्यो अगाडिको बाटोबाट चाहिँ कहाँ पुग्दो रहेछ?
यही हो कि के हो दिदी, हेर्नु त। यहाँतिर चाहिँ जेब्रा क्रसिङ गर्दाखेरि अब हात्ती चाहिँ भने चाहिँ एकैछिनमा चाहिँ
जेब्रा नियम पालना गर्नु ओइ मम्मी।
नियम पालना नि गर्नुपर्छ। अनि त्यसपछि यहाँ थिच्यो भने चाहिँ एकैछिनमा अब जान पाइन्छ, हिँड्न पाइन्छ। त्यहाँ पनि मान्छेले थिच्दैछ, हामी यहाँ कुर्दैछौँ। थाहा छैन कस्तो के देखिरहेछ। हेलो, तपाईँको त्यहाँ के रहेछ धुनु मेरो यहाँ हेर्नु न, कपालले यहाँ सारा संसार छोपिसक्यो।
सारा खुसी।
पछाडि मान्छे छ।
समेटी
सिङ्गर।
राखी 2 मिनट।
के हो जस्तो यतैतिर देखेँ, उ यतातिर जस्तो लाग्यो दिदी मलाई त, तेरो देखाएको होइन।
छेउमा एउटा पुरानो घर छ कि।
पुरानो?
साह्रो ठुलो।
त्यो अगाडि उता होला। अनि हामी त राति त यहाँ आउँदा त तर्सिँदैन कि के हो?
अँ, भनेपछि त गाडी त त्यही 23कोमा आएर हिँड्नु पर्ने होला होइन?
अँ, राति त दुईजना भयो भने त ठिकै हो नि। लक्ष्मी त डराएर थुरु थुरु हुन्छ त।
हुन्छ।
म त डर लाग्छ राति त।
अँ, गर्मीमा अन्त जाडोमा चाहिँ भन न।
अँ। अनि यस्तो दामी।
झन् त्यो जातिहरू बस्ने रहेछ भने चाहिँ सक्यो।
अँ, जातिहरू बसेर।
मैले चिन्यो।
छाता ओढ्ने स्टाइल, वाउ। यता हेरिनु त, कलर कम्बिनेसन चाहिँ क्या व्हाइट कलरको भएर होला राम्रो देखिरहेछ। हाम्रो चाहिँ नयाँ अपार्टमेन्ट चाहिँ यहाँ अरे। थाहा छैन दानियललाई यहीँ होला त, तर बस्ने ठाउँ पनि रहेछ डेटिङको लागि चाहिँ यहाँ।
म र मेरो बेबी आउँछु राति राति।
आउन सक्नुहुन्छ त?
औ पारी हो।
मोबाइल पनि कसरी समातौँ भन्ने रहेछ क्या। तर राति त दिदी त हामी त पागल भइहाल्छ नि।
कोही जान्छ सजिलो हुने भयो।
अनि यहाँबाट अनि हामी कहाँ जान्छ त अरू?
उसको नाम ज्याक हो, 17 वर्षको होइन?
चाहिँ अँ, 17 वर्ष। हामी चाहिँ अब आइपुग्यौँ। हाई डालो।
धनेलो। थाहा छैन अब कस्तो आउँदैछ। हामीले चाहिँ आज अब अपार्टमेन्ट हेरेर आयौँ। अपार्टमेन्ट पनि के भन्ने, रुमै भनौँ होला। कस्तो लाग्यो, चित्त बुझ्यो तपाईँलाई?
ठिकै छ, Not bad.
के सोच्नुभयो?
मैले सोचेको जस्तो चाहिँ भएन। मैले सोचेको जस्तो भएन, तर ठिकै छ। उताको हेरेर चाहिँ अलिकति ठुलै हो।
तपाईँले के सोच्नुभयो त?
सामानहरू चाहिँ
प्राइभेसी, कतिको प्राइभेसी पाएँ त?
मैले त खुल्ला प्राइभेसी।
तिमीहरूले चाहिँ प्राइभेसी, मैले खुल्ला प्राइभेसी पाएँ। खुल्लै प्राइभेसी पायो। अब के के छ त
ठिकै छ। म त फेरि एक्लै भूत जसरी बस्ने मान्छे, मलाई ठिकै छ। मलाई नो एनी उयो। मलाई त केही छैन। म त तिमीहरू बच्चाहरू जहाँ रेडी हुन्छ त्यहीँ ठिकै छ। इजी मान्छे हो। मलाई थाहा थियो कि यो गरिबले किनेकै हो भनेर।
त्यस्तो गरिब त भन्नु मिल्दैन, यत्रो यत्रो अपार्टमेन्टहरू यत्रो तर होइन रहेछ।
अनि भने। हँ?
कताको चाहिँ रोडमा निस्किने त 8 नम्बरमा हामी अनि आलु जस्तो हो। तर त्यही निस्किने हो जस्तो लाग्यो दिदी मलाई त। होइन र? आउन यार।
निस्किन्छ क्या?
अह, होइन, त्यही नै हो।
करोड चाहिँ केही
ढाक लाउने मान्छे चाहिँ फेरि सबैभन्दा धेरै चाहिँ यहाँ हो।
एकचोटि त क्या भन्ने त, दुईचोटि ट्वाइस चाहिँ।
म त त्यसको गफ पनि सुनिनँ मैले त। मैले अनि फास्ट फास्ट गरेको नि, फास्टमा गर्छ भनेर हाँस्नु।
ट्वाइस त हो नि।
तुलस्या चाहियो भने सम्पर्क गर्नु होला।
स्केटिङ खेल्न।
कस्तो गोठाउने हौ। यहाँबाट कहाँ निस्किन्छ त? जसरी नै आउनै पर्ने रहेछ, हेर्नु दिदी। मलाई सँगै चाहिँ सुत्न अलिक कम्फर्टेबल लाग्दैन क्या, होइन?
अब
हामी चाहिँ यो खाँदैछौँ, चियर्स गरिदिउँ न। हाम्रो चाहिँ सक्यो, अब हामी चाहिँ घर फर्किँदैछौँ। चियर्स। म खोलिदिन्छु। के भएको होला? कुरा पनि छैन, गर्मी महिनामा त भ्लग पनि बनाएर खान्छ जस्तो लागेन मलाई त।
खोइ हावा।
के चाहिँ देखाउनु होला, मलाई त आउँदैन आउँदैन। सिनेमेटिक खिच भन्छ।
चाइनामा जाउँ हौ, बरु चाइनिजमा।
हामी चाहिँ हाम्रो नयाँ अपार्टमेन्ट पनि हेरेर आइसक्यौँ।
घर फर्किनु लागेको मान्छे मार्केट देखेर जान लागेको।
तर मलाई खासै त्यो मन परेको जस्तो नि लागेन हौ मलाई त।
अब मलाई त साउहरूले कर गरेर ल तिमीहरू यही रुममा बस्नुपर्छ भनेर घाँटीमा न्याएको जस्तो लागिरहेछ
मलाई। मलाई पनि त्यस्तै लागिरहेछ। अब मलाई ठाउँ पनि चित्त बुझ्न लागेन मलाई त। तपाईँलाई कस्तो लाग्यो?
भित्र हल्ला गर्न नि नपाइने होला।
हल्ला गर्न त पाइन्छ हो, तर बेडहरूको चाहिँ मलाई चित्त बुझेन क्या। अब आएर पनि अनि फेरि त्यस्तै बेडमा त म त सुत्दिनँ अब त म त, होइन? ओइ, यस्तो छ रोड क्रस गर्ने खाला।
यो गाई गोरुसँग हिँड।
गाई गोरुसँग के भन्छ अरे? हररमा के भन्छ अरे गाई गोरुलाई चराउँदाखेरि दिदी?
घाँस, चारो
खाना। चारो खाँदाखेरि के भन्छ नि?
ला, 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 चो, ला, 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 चो, चो।
त्यो चाहिँ त कुखुरा भन्छ होला नि।
के भन्छ त?
त्यो के भन्छ?
के भन्छ भने खाएन। चो, चो।
के भन्छ?
चो पप्पी, चो, चो पप्पी।
हाम्रो चाहिँ खासमा चाहिँ भ्लगमा कुरा भन्दा अनि त्यसपछि के भन्छ अरे त्यो एजुकेसनल अथवा के टिप्सहरू पनि हामीलाई हँसाइ नै धेरै हुन्छ। आमा, गर्मी किन नहोस्, 27 डिग्री सेल्सियस रहेछ। तिनीहरू कति बजिसक्यो?
मेरो 18,000 छिरेर जाने भयो।
गाह्रो छ। हामी चाहिँ यहाँ छिर्न लागेको सानो चाइनिज मार्केटमा। हेरौँ के के किन्छौँ। गाह्रो छ साथीहरू। कस्तो क्युट छ फल। कहिले बच्चा पाउने होला? यो पनि हालिदिनु।
सनफ्लावर। सपिङ पनि सक्यो, अब हामी चाहिँ घर जाँदैछौँ। दिदीको चाहिँ सर्जरी, सर्जरी कि के रे दिदी? सर्जरी कि के रे?
सर्जरी गरेको
सर्जरी चाहिँ होइन, माइक्रोनिडलिङ गरेको भएर अनि त्यसपछि अब डाइरेक्ट सनलाइट पाउनु हुँदैन, त्यो भएर उहाँ चाहिँ आफ्नो फेस प्रोटेक्ट गर्दै हुनुहुन्छ।
सँगै लड्छ म त कहाँ।
ए गाई भैँसीहरू त्यहाँ छन् है धन्न।
कुदमै के को गाई भैँसी हो।
हामी चाहिँ के जहाँ गयो नि कुद्नै पर्ने हो र। ल हामी चाहिँ
हेलो लाली छोटु के भन्छ नानी?
मोटु।
मोटु डल्लो।
हाम्रो चाहिँ अब आजको भ्लग चाहिँ यति नै। हाम्रो होम टुर चाहिँ भएन आज, किनभने हाम्रो बसहरू यहाँ सँगै थियो नि त, अनि म चाहिँ भिडियो गर्न सकिनँ, हाम्रो पर्सनल कुराहरू थियो, त्यही भएर हामीले चाहिँ भिडियो गर्न सकेनौँ। अब आजको स्टार्टिङ पनि खासै राम्रो त छैन, तर अब इन्डिङ चाहिँ राम्रै गरिदिउँ न।
लल्ला लल्लाको डल्ला लल्ला। थुक्क जिन्दगी कसले हो तिमीले होइन?
हामीसँगै घुमिदिनु भएकोमा, हाम्रो भिडियोहरू लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने भिडियोहरू पनि हामी चाहिँ राम्रो गर्ने प्रयास गर्नेछौँ।
यसको त टुप्पी नै
अगाडिदेखि लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यति भन्दै bye bye, like, subscribe.
Do not forget.
Do not forget to bell icon ting ting.
No, bell icon.
No, no, no.
होइन, do not forget like, comment, share and subscribe.
Bye bye.